हजुरसँग लामो समय पश्चात म चाहिँ आज काठमाडौँ जाने क्रममा बुवासँग भेट भयो, एकदमै खुसी लाग्यो। र पहिला बुवासँग भेट भएर आज यत्रो लामो समय पश्चात मसँग भेट हुँदाखेरि बुवाले मलाई चिन्नु भयो, एकदम खुसी लाग्यो।
चक्लेट मागे है।
हजुर, चक्लेट पनि माग्नुभयो र बुवाले अनि बुवासँग भेट भएर अनि पहिला एकचोटि भेट भएको उहीँ हाम्रै गाउँमा, त्यहाँबाट त बुवाले त बिर्सिनु भयो रहेछ अझसम्म। अनि आज फेरि म कुन कम्पनीमा काम गर्छु के गर्छु भन्ने कुरा चाहिँ बुवालाई थाहा भइराखेको रहेछ। अचानक बुवाले चक्लेट पनि माग्नुभयो र मेरो सिट अलि माथि परेको थियो र एयर होस्टेससित अब कुराकानी गरेर एडजस्ट गरेर बाउ छोराको सिट एकै ठाउँमा भएर अहिले काठमाडौँ जाने क्रममा हामी बाउ छोरा एउटै सिटमा बसिरहेको छौँ। अनि बुवाले चाहिँ अब हाम्रो रूपा गाउँपालिकामा धेरै योगदान र सहयोग पुऱ्याउँदै आउनुभएको छ र त्यहाँको जनताहरूलाई एकदमै खुसी पार्नुभएको छ। सबै घर परिवार सानोदेखि बच्चादेखि लिएर बुढापाकासम्मकोले सबैले बुवालाई चाहिँ एकदम माया गर्नुहुन्छ र चिन्नुहुन्छ। जसरी पनि बुवाले अब उहाँको कार्यकालमा हाम्रै रूपा गाउँपालिकामा धेरै सहयोग गरेर विकास गर्नुभएको छ। फेरि पनि त्यस्तै अपेक्षा राख्दै बुवाले फेरि सधैँभरि नै यसरी काम गरिरहनुहुन्छ भन्ने मैले आशा लिएको छु। ल बुवा, मेरो च्यानलमा केही कुराहरू भनिदिनुहोस्।
धन्यवाद। बिहान है भर्खरै तपाईँसँग भेट हुनुभन्दा पहिले राजेश साईले फोन गर्नुभएको थियो।
हजुर।
अनि अहिले हामी सकेसम्म माउडाँडासम्म पनि बाटो पुर्याउने, त्यो बाटोको बाँकी काम पनि गर्नेतिर कोसिस गर्दैछौँ।
हजुर।
अब यो बेला तपाईँहरू जहाँ बाहिर भए पनि अब हामी पारिवारिक रूपमा अब दुःख सुखमा साथमै छौँ। हामी टाढा, मन टाढा छैन, ज्यान टाढा भए पनि अब आफ्नो गाउँ आफ्नो ठाउँ हामीले सकेको गर्ने अब आशा भरोसा जनताले गरेका छन्, विकासले गति लिइराखेको छ, यसमा सबैको साथ समर्थन छ र सधैँ यो साथ समर्थनका साथ हामी उत्साह र जाँगरका साथ यो आफ्नो गाउँ आफ्नो टोल आफ्नो ठाउँ बनाउने कुरामा तपाईँहरू बाहिर भए पनि तपाईँहरूको मन यहाँ छ, हाम्रो अब ज्यान पनि यहाँ छ, तपाईँहरूसँग मन उता छ हाम्रो, र हामी सँगै अब छौँ, आफ्नो एउटै छाना मुनि छौँ।
हजुर। हजुर। हजुर।
यसलाई अझ बलियो छानो बनाउने काममा लागौँ। यहाँ यो मेरो भेट असाध्यै राम्रो समय मिल्यो, कल्पनै नगरेको, असाध्यै खुसी छु म।
हजुर।
तपाईँको यात्रा सफल रहोस्, त्यहाँको बसाइ पनि तपाईँको बसाइ पनि राम्रो रहोस् र सधैँ सम्पर्कमा रहनुहोस् र अरू साथीभाइहरूलाई पनि हाम्रो सम्झना भनिदिनुहोस्।
हजुर।
सबैलाई नमस्कार छ।
हुन्छ। हस् त बुवा, ल आज बुवासँग भेट्दा एकदमै खुसी साथ लाएर फेरि पनि बुवाले चाहिँ हाम्रै गाउँपालिकामा एकदमै विकास गरेको देख्न चाहन्छु। अझसम्म त गरिराख्नु भएको छ। सबै घर परिवार फ्यामिलीहरू साथीभाइहरूलाई सोद्धा।